ओम नमो भगवते वासुदेवाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। रमा एकादशी अनि कार्तिक कृष्ण पक्षको रमा एकादशीको यो परम अनि पावन यो एकादशी महात्म्यको व्रत कथालाई लिएर हामी उपस्थित भइसकेका छौँ। यो महात्म्यलाई श्रवण गर्नाले पनि, रमा एकादशीको श्रवण गर्नाले, मनन गर्नाले, भगवानको चिन्तन गर्नाले सारा दुःख दरिद्रहरूबाट छुटेर भगवानले सुख शान्ति समृद्धि प्रदान गर्ने र सकल मनोवाञ्छित कामनालाई परिपूर्णता प्राप्त गर्ने यो पावनभन्दा पावन जुन एकादशीको महात्म्य ध्यान दिएर सुन्नुहोला। आश्विनको 31 गते शुक्रबारको पावन दिनमा पर्न गइरहेको यो रमा एकादशीको व्रत प्रारम्भ गर्न पूर्व भगवानलाई मनले ध्यान गरौँ, चिन्तन गरौँ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। पीताम्बरधारी शङ्ख चक्र गदा पद्मलाई धारण गर्नु भइरहेका सबै भक्तका अन्तर्हृदयमा विराजमान प्रभु परमात्मालाई सप्रेमसँग जय श्रीमन्नारायण अर्पण गर्दै यो कथालाई हामी अगाडि बढाउने आज्ञा चाहन्छौँ। र यहाँ दिव्य कथालाई यहाँ प्रदान गरिरहेको छ, जुन पहिलेको समयमा मुचुकुन्द भन्ने नामले प्रसिद्ध कुनै राजा थिए र उनी सदैव देवता अथवा देवेन्द्रका साथ उनको मित्रता भइरहेको थियो। त्यस्तै यमराजका साथ, वरुणका साथ, कुबेरका साथ, विभीषणका साथ अनि यिनैमा मित्रता भएको थियो। उनी सधैँ विष्णुका भक्त र सत्य प्रतिज्ञावान थिए। सधैँ सत्य बोलिरहने, आफूले बोलेको कुरालाई सदैव पूर्ण गर्ने सत्यवादी अनि प्रतिज्ञावान थिए। यस्ता प्रकारले एकदम शत्रुहीन राज्यले शासन गर्ने त्यस राजाका घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी छोरीको जन्म भयो। छोरी चन्द्रसेनले छोरो शोभनलाई दिए, उनले शोभनका साथ विवाह गरिदिए। हे राजन, त्यो शोभन कुनै समयमा ससुरालीको घरमा आएर त्यसै बेलामा अत्यन्त पुण्य दिने त्यो एकादशीका दिन पर्न गयो। व्रतको दिन आएपछि चन्द्रभागा चिन्ता गर्न लागिन् कि हे भगवान, अब के हुने हो, मेरो पति अत्यन्त दुर्बल रहेका छन्, एकदम पातलो शरीर रहेको छ, एकछिन पनि भोक खप्न सक्दैनन्, मेरा पिताजी भन्ने उग्र शासन गर्ने हुनुहुन्छ। दशमीको दिन आयो कि उनले ढोल पिट्दछन्, भोलि एकादशी हो, कसैले पनि अन्न नखानु नखानु भन्ने ढोल पिटेको उच्च आवाज सुनेर शोभनले आफ्नी प्रियलाई भने, हे सुन्दर भन्दा पनि परम सुन्दरी, अब मैले के गर्ने? हे सुशोभन, यस बारेमा मलाई शिक्षा देऊ, जुन कुरो राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्। तब चन्द्रभागाले पतिदेवलाई नम्र भएर भनिन्, मेरो पिताको घरमा एकादशीको दिनमा कसैले पनि अन्न ग्रहण गर्नु हुँदैन। एकादशीको दिनमा मनुष्यहरूले जसले अन्न ग्रहण गर्दछ भने उसले सारा पाप जीवनमा लाग्दछ भनेर भनेको कुरा बताएर स्वामीलाई भनिन्, यदि तपाईँ खानुहुन्छ भने यस घरबाट अन्तै जानु अवश्य भनेर परम सुन्दरी चन्द्रभागाले नम्र भएर आफ्ना पतिदेव स्वामीलाई भनिन्। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस् र धैर्य धारण गर्नु अवश्य। तब शोभनले भने, तिमी यो साँच्चै भन्यौ, म पनि एकादशीको व्रत अवश्य गर्ने प्रतिज्ञा गर्दछु। जस्तो विधान गरेको छ त्यो त्यस्तै हुन्छ। यसरी भाग्यमा बुद्धि लाएर र भाग्यको भरोसामा परेर उसले पनि त्यो उत्तम व्रत गर्न लागे। तब त्यो शोभन त्यस दिन भोक प्यासले व्याकुल भएको छँदा अत्यन्त दुखित भयो। उसले यसरी सोच्दा सोच्दै छटपटाइरहेको बेलामा नै सूर्य अस्ताञ्चलमा पुगे। वैष्णव मनुष्यहरूका लागि त्यो रात हर्ष बढाउने थियो, किनभने साराका सारा रातभर जागराम रहेर हरिको पूजा गर्नमा हर्षित थिए। उता शोभनलाई भने सहनै नसकिने भोगले सताइरहेको थियो। भोलिपल्ट सूर्य उदाउने बेलामा त्यो शोभन मर्यो। अनि राजाले पनि राजयोग्य चन्दन आदि दाउराले उसको दाह संस्कार गराइदिए। बाबुले गरिदिएको हुँदा चन्द्रभागा सती गइन्। त्यस शोभनको औदोदय क्रिया तथा काजक्रिया गरिसकेर उनी गाउँ बाबुकै घरमा रहिरहेर हे नृपहरूमा श्रेष्ठ हे युधिष्ठिर, उता शोभनले भने रमा एकादशीको व्रतका प्रभावले मन्दराचलको शिखरमा रहेको अत्यन्त सुन्दर देवपुरमा बस्न पायो। त्यो देवपुर अत्यन्त उत्तम ठाउँ थियो। त्यहाँ कुनै शस्त्रको शत्रुको कुनै पनि भय थिएन। असंख्य गनेर नसकिने गुणले युक्त बनेको थियो र सयौं करोडौं रत्नहरू र वैदुर्यहरूले जडित गरिएका सुनका खम्बा भएका दरबारले सुशोभित रहेको थियो। नाना प्रकारका आकारले सजाएका विचित्र बुट्टाहरूले सुन्दरता थियो। त्यसै महलमा त्यो शोभन त्यहाँको राजसिंहासनमा आसनी थियो र उनका उप सेतो छाता उडाइरहेको थियो अथवा सेतो चामरले उनलाई सदैव हम्किरहेको थियो। कानमा कुण्डल, शिरमा मुकुट लगाइएको थियो। रत्नका माला र केयूर नामको हो लटकनले सिगारिएको थियो र अप्सरा र गन्धर्वले सेवा गरिरहेका थिए। त्यो शोभन मानव दोस्रो इन्द्र जस्तै देखिन्थे। त्यस्तैमा कुनै समयमा मुचुकुन्दकै पुरमा बस्ने सोम शर्मा नाम गरेका कोही ब्राह्मण तीर्थयात्राको हो सिलसिलामा घुम्दै त्यहाँ पुग्नु भएर त्यस शोभनलाई देखियो। यता रमा एकादशीको व्रतको प्रभावले शोभिएका ती शोभनलाई ती ब्राह्मणहरूले देखेर त्यस राजाका ज्वाइँ भन्ने जानेर नजिकै जाँदा भए। तब ती शोभन पनि आफ्नो आसनबाट हतपत सिंहासनबाट उठेर ती ब्राह्मणहरूलाई नमस्कार गरे, दण्डवत प्रणाम गरे। अनि ती ब्राह्मणसँग राजा ससुराको कुशल प्रश्न गर्यो। आफ्नी पत्नी चन्द्रभागाको र नगरको कुशलता सकुशलता सदैव शुद्ध भए। तब सोम शर्मा नाम गरेका ब्राह्मणले भने, तपाईँका ससुराको घरमा कुशल छ, चन्द्रभागा पनि कुशल छिन्, नगरमा चारैतिर कुशल छ र अब हजुरको वृत्तान्त बताउनु हवस्, म बडो आश्चर्यमा परेको छु। यस्तो सुन्दर विचित्रको पुर त आजसम्म कसैले केही पनि देखेको छैन होला। तपाईँले यो कसरी पाउनुभयो, प्राप्त गर्नुभयो, यो सबै वृत्तान्त मलाई बताउनु अवश्य। अनि शोभनले पनि नम्र भएर भन्नुभयो, हे ब्राह्मण, कार्तिक महिनाको कृष्ण पक्षमा जो रोमा नाम गरेको एकादशी पर्दछ, यसै एकादशीको व्रत गरेकाले यो अद्भुत अकल्पनीय पुर मैले पाएको हुँ। हे द्विजहरूमा उत्तम, अब जे गर्दा ध्रुव तथा अविनाशी हुन्छ तपाईँ त्यो सब कुरा गरिदिनु अवश्य। अनि ती ब्राह्मणले भने, हे राजन, यो कसरी अध्रुव छ र कसरी यो ध्रुव हुन सक्दछ? तपाईँ त्यो सबै कुरा भन्नु अवश्य, म फर्कन नपर्ने गरी त्यो कुरा गर्नेछु। तब शोभनले भने, हे गुरु, यो अत्यन्त उत्तम व्रत चाहिँ अश्रद्धाले गरेको हुँ, त्यसैले यसलाई म अध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरा सुन्नु अवश्य। अत्यन्त राम्री र शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा मुचुकुन्दकी छोरी छिन्, तिनलाई वृत्तान्त बताइदिनु भयो भने यो चकचकै पुर अथवा चकचकै ध्रुव भइजानेछ। ती शोभनले यस्तो कुरा सुनेर आएपछि ती ब्राह्मण श्रेष्ठले ती चन्द्रभागालाई त्यो वृत्तान्त सुनाए। तब ब्राह्मणको त्यस्तो वचन सुनेर त्यस्तो कुरा त्यो चन्द्रभागा आश्चर्यले चकित हुँदै भइन् र भनिन्, हे ब्राह्मणमा श्रेष्ठ, तपाईँको यो प्रश्न प्रत्यक्षको कुरो हो कि सपनाको बताइरहनु भएको छ? अति सोम शर्माले भने, हे छोरी, त्यो ठुलो बनेको त्यो झकी झकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष रूपमै देखेर आएको छु। कसैले जित्न नसकिने स्वर्ग समानको त्यो पुरा पुर मैले प्रत्यक्ष देखेको हुँ, तर उनले त्यसलाई अध्रुव बताएका छन्। जे गर्दा त्यो ध्रुव हुन्छ, के गर्दा त्यो ध्रुव हुन्छ त्यो तिमी गर। तब चन्द्रभागाले भने, हे गुरु, पतिको दर्शन गर्न इच्छा भएकी मलाई त्यहाँ लानु अवस्था आफ्ना व्रतको पुण्यले त्यस पुरलाई म ध्रुव बनाउने छु। हे ब्राह्मण श्रेष्ठ, हामी दुई दम्पतिको संयोग भेट जसरी हुन सक्दछ त्यो गर्नु अब छुटिएको वियोग दम्पतिलाई योग मिलन भयो भने अवश्य नै ठुलो पुण्य हुने गर्दछ। चन्द्रभागाको यस्तो यो मर्मस्पर्शी प्रार्थना सुनेर ती सोम शर्माले त्यसलाई साथ लिएर मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा जाँदा भए। अनि वामदेवले सोम शर्माद्वारा ती दुवैको सारा वृत्तान्त सुनेर अनि वेदका मन्त्रहरूले मन्त्रको जलले ती सुन्दरी चन्द्रभागालाई अभिषेक गरिदिए। एकादशीको व्रतको सेवाले प्राप्त गरेका ती ऋषिका मन्त्रका प्रभावले त्यो चन्द्रभागा एकाएक दिव्य देहकी भइन् र ती दिव्य गति पनि प्राप्ति गरिन्। हर्षले खिलेको तो विलास लोचना आफ्नो पति भएको ठाउँमा गइन्। आफ्नी प्रियलाई देखेर अत्यन्त हर्षित भएको शोभनले उनलाई नजिकै बोलाएर आफ्नो बायाँ भागमा बसाएर अनि अत्यन्त हर्षले गदगद भएकी ती चन्द्रभागाले आफ्नो पतिदेवलाई कल्याणकारी वचन बोलिन्, हे प्रिय, मेरो हितको कुरो सुन्नु अवश्य। त्यो पुण्य मसँग विद्यमान छ, जुन पुण्य जब म आफ्ना बाबाको घरमा 8 वर्ष नागेकी थिएँ त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथ प्रसन्न चित्तले बताए मुताबिकको विधि विधानपूर्वक एकादशीको व्रत गर्ने गरेकी छु। त्यसै पुण्यका प्रभावले यो पुरो ध्रुव हुनेछ र अकल्पको अन्तमा सारा चराचर डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धिशाली सदैव रहनेछ। हे सिंह जस्ता नृप, यस्तै प्रकारले त्यो चन्द्रभागा उहाँ दिव्य भोग कि दिव्य रूप कि दिव्य गहना गुरिएले झरझुट्ट सजिएकी भएर आफ्ना पतिका साथ रमण गरिरहेकी छे। रमा एकादशीको व्रतको प्रभावले दिव्य शरीर भएको शोभन पनि आजसम्म त्यही मन्दराचलको शिखरमा चन्द्रभागाका साथ मजा मारिरहेको छ। यो रमा नामको एकादशी चिन्तामणि जस्तै हो, चितायो त्यही दिने खालको हो।
तथा कामधेनु जस्तै जति दुहे पनि दुध आइरहने खालको हो। हे युधिष्ठिर, रमा नामको एकादशीको बारेमा तिम्रो सामु मैले सबै कुरा बोली विस्तार गरिसकेँ। हे राजन, यस व्रतको यस्तो व्रत, यो व्रत जो भाग्यमानी मानिसहरू गर्दछन् त्यसका पहिलेका ब्रह्महत्यादि जस्ता ठुला ठुला पाप पनि नाश हुन्छन्, यसमा कुनै सन्देह शङ्का छैन। दुवै पक्षका एकादशीको व्रतका बारेमा शुक्ल र कृष्णको भनी तिथि भेद गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको हो उस्तै कृष्ण पक्षको पनि हुने गर्दछ। व्रत गरिएको एकादशीको मनुष्यहरूलाई मुक्ति, भुक्ति र मुक्ति दुवै फल प्राप्ति हुन्छ। जस्तै गाई कालो होस् या सेतो दुवैको दुध उस्तै हुन्छ। त्यस्तै गरी सबै एकादशी व्रत भने आफ्नो फलदाता अथवा फलदायक रहने गर्दछन् र शक्तिका समान पुण्य दिने खालका हुने गर्दछन् भन्ने कुराहरू शास्त्रमा विशेष गरेर बताइएको छ। जय बोलो भागवत भगवानको जय हो, श्रीमन नारायण वासुदेव भगवानको जय हो, सियावर रामचन्द्र भगवान।